दार्जीलिङ लेबोङ सर्वे सन्तु निरामय सप्तकन्या देवी मन्दिरमा महा शिवरात्री पूजा भव्यताका साथमा पालन गरियो भने पुजामा स्थानीय भक्तहरूको बाक्लो भेला रहेको थियो। मन्दिर कमिटी बिनु छेत्री अनि कमल छेत्री आजको पूजा विषयक जानकारी गराउँदै हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
जय जगदीश्वर जय अविनाशी, जय जय भगवान करुणा।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
मन्दिर बनाएको 2024मा 24मा बनाएको थियो। यहाँनिर पुरा जङ्गलै जङ्गल थियो, टेक्न पनि गाह्रो हुने थियो, बहुतै गाह्रो हुन्थ्यो यहाँनिर। तर यहाँ दादालाई चाहिँ अब सपनामा चाहिँ यही यहाँ चाहिँ मन्दिर बनाउनु भन्नुभएको रहेछ। एउटा नीलकण्ठको यो के भन्छ शिवलिङ्ग चाहिँ उसले सपनामा देख्नुभएको रहेछ, दुई थप्लो भएको। उहाँलाई चाहिँ उसले बोकेर ल्याएर चाहिँ कता राख्यो कता राख्यो भनेर फेरि यता राख्नु भएछ होइन। तर त्यसको नि हामीलाई क्लियर थिएन कि कहाँ राख्यौँ भनेर। त्यसको बादमा तिनजना देवीहरू आउनु भएको रहेछ यो मन्दिर खोज्दै खोज्दै, किनभने लाटो मूर्ख मान्छेहरूलाई चाहिँ ईश्वर नै हुनुहुन्छ कि सही रास्ता देखाउने हजुर। अनि त्यस कारणले गर्दाखेरि चाहिँ दादालाई भन्नुभएछ कहाँनिर मन्दिर छ भनेर घुमाउँदै ल्याउँदाखेरि चाहिँ दादाले सबै एक्सप्लेन गर्दै गर्दै आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ यो चाहिँ जग्गा हो पक्का शिवजीको भनेर चाहिँ उहाँले बताउनु भएको। अन्त सायद हामी यो मन्दिर बनेपछि सायद हामी फेरि भिजिट गर्नेछौँ, यो मन्दिर हुन्छ भन्नुभएको रहेछ, बुझ्नुभयो।
यहाँ त मर्नु भयो है,
त्यसले गर्दाखेरि त्यहाँदेखि चाहिँ हामीले यहाँनिर रफली पूजा गर्दैथ्यौँ होइन। त्यसै रफली पूजा गर्दा गर्दै आज अचानक यति राम्रो मन्दिर भएर गयो। त आज पनि यहाँको मान्छेहरूलाई स्पष्टसँग र मतलब विश्वास छैन, यो विश्वास छैन। तर अस्ति फेरि माताजी र गुरुजी आउनु भएको थियो उहाँको राजबारीको होइन, पाल्देन जुक्पाज्यू र रिना सुब्बाज्यू यहाँ आउनुभएको थियो।
हजुर हजुर, पाल्देन डुक्पाजी र रिना सुब्बाजी।
उहाँहरूले सबै यहाँ हेरेर अचम्मै भन्दा नि अचम्मै मान्नुभयो। अन्त भन्नुभयो उनीहरूको प्रति भगवान् आउनुभयो, शिवजी आउनुभयो र उहाँले भन्नुभयो कि यो चाहिँ महाभारतको टाइममा एउटा ब्राह्मणले पूजा गर्नुहुन्थ्यो अरे यहाँनिर महाभारतको टाइममा। अनिखेरि यो मुनि चाहिँ पुरै पानी छ अरे, यसलाई चाहिँ गल्तीले पनि नखोज्नु, नत्र भन्दाखेरि बहुत उयो भएर जान्छ, भयङ्कर भएर जान्छ।
नकोटाउनु।
त्यस कारणले गर्दाखेरि यहाँनिर अन्त उताको देवी जुन चाहिँ माता हुनुहुन्छ उहाँ चाहिँ पीठे देवी हुनुहुँदो रहेछ। अहिलेसम्म कसैलाई त्यो नाम थाहा छैन, आफ्नो मर्जीले राखेको छ। तर उहाँले डिक्लेयर गर्नुभयो कि यहाँ चाहिँ पार्वतीको अंश झरेको छ अरे, पीठे देवी भन्नुभएको छ यहाँनिर होइन। यहाँ त शिवको पुरा चमत्कार छ, भित्तामा पुरा शिवको शिवलिङ्गको उयो सबै फोटोमा नाक देखिन्छ।
हो, नाक नै देखिन्छ, देखिन्छ।
त्यसले गर्दाखेरि हामी अहिले पनि सबैलाई नै यसरी पूजापाठ गरेर सबैलाई नै एउटा धर्मको लागि, हामीले आफ्नो लागि बनाएको होइन, यो सबै हामीले हाम्रो हिन्दू जात दाजुभाइ दिदीबहिनी जति पनि पुर्खेलीहरू छ आज सबै बिलाएर गइसक्यो, हिन्दू धर्मलाई छोडिसक्यो। त्यसले गर्दाखेरि फेरि हामी सबैलाई बटुलेर एउटा हिन्दू धर्मको मार्ग चलाउने हामी कोसिस गर्दैछौँ। र त्यसले गर्दाखेरि अहिलेसम्म नि मान्छेले नबुझ्नको कारणले गर्दाखेरि बहुतै दुःख लाग्छ। सच्चा सत्य मन्दिरलाई त्यागेर उनीहरूले आर्टिफिसियल मन्दिरहरू बनाएर पूजा गरिरहेको छ।
गरिरहेको छ, हो त।
त्यति नै छ दुःखको कुरो।
यो घटनाको कुरा चाहिँ कहिलेतिरको होला, कति साल अगाडिको?
यो घटना त मतलब महाभारतको टाइम भनेपछि त अब
अनि जुन यो मतलब उहाँले सपनामा पाएँ भन्नुभयो नि,
यो चाहिँ तपाईँको 3-4 भयो, 3 साल, हजुर,
2004मा 2004मा मैले सपना मैले
त्यति बेलाको टाइम।
त्यहाँदेखि उता चाहिँ तपाईँले सुचारू रूपले शिवरात्रि मनाइराख्नु भयो।
त
हजुर, त्यहाँबाट चाहिँ हामीले दुईजना दादा र म मिलेर दुईजनाले, दादाले भन्नुहुन्थ्यो कि बहिनी जब तक यो मन्दिर बनिँदैन म मर्दिनँ भनेर, ठिक छ।
2000
त्यस कारणले गर्दाखेरि अन्त फेरि एक त दादा उता जानुभएको थियो र मेरो आमा खस्नु भएको थियो। आमा पनि शिव भक्त हुनुहुन्थ्यो, शिव भक्त हुनुहुन्थ्यो। एक दिन मैले 3-4 महिनाको बादमा आमा खसेर के भन्छ कबटमा हेर्दाखेरि पैसा वैसा आमाले राख्नु भएको, अन्त खाएर त उडाइन्छ, लुगा लगाएर पनि खत्तम हुन्छ। अन्त त्यो कारणले गर्दा चल आमाको उसले पैसाले चाहिँ म एउटा यहाँनिर राम्रो एउटा मन्दिर शिवकै चाहिँ गर्नु पर्यो भनेर। अन्त दादाको पनि त्यो ख्वाब थियो कि यहाँ शिव मन्दिर बन्नुहोस्, न त मेरो प्राण जाने छैन भन्नुहुँदै थियो। त्यसले गर्दा चाहिँ त्यहाँबाट चाहिँ मैले दादालाई भने ठिकै छ भनेर त्यहाँदेखि त्यसको बादमा चाहिँ हामीले यो स्थापित गऱ्यौँ।
तपाईँको नाम?
मेरो नाम बेनु छेत्री, उहाँको चाहिँ
उहाँको चाहिँ?
कमल छेत्रीजी हुनुहुन्छ।
कमल छेत्री। हजुर,
अब विशेष गरेर यहाँनिर ईश्वर नीलकण्ठ महादेवको मन्दिरमा चाहिँ अब विशेष आजभन्दा 2004मा यहाँनिर मलाई सपना उताबाट दर्शन दिनुभएर मैले उठाएर ल्याएको यहाँनिर सपनामा। त्यस कारण मैले अब यहाँनिर ईश्वर नीलकण्ठ महादेवको मन्दिर चाहिँ 2000 सोचेको थिएँ, 2023मा चाहिँ हामीले होइन, 23मा होइन, 24मा हामीले यो मन्दिर चाहिँ बनायौँ। बनाएर अहिले हामीले यहाँ पूजाआजा गर्दैछौँ। प्रायः जस्तो यहाँनिर हर जग्गा जग्गामा यहाँ तर नागथान छ, ईश्वर नीलकण्ठ महादेवको मन्दिर चाहिँ यहाँ हो। उहाँ तल नागनगिनीको मन्दिर छ, त्यहाँनिर साँपहरू निस्किन्छ वहाँबाट। अन्त फेरि यतापट्टि चाहिँ तपाईँको नाग नै हुनुहुन्छ। उता ढुङ्गामा चाहिँ तपाईँको त्यो ईश्वर नीलकण्ठ महादेवको होइन, यतापट्टि गणेशको छ, फेरि उतापट्टि महादेवको छ, उतापट्टि फेरि त्यो भित्तामा लगाएर अन्त ईश्वर नन्दी बाबाको पनि छ त्यहाँनिर। यो चाहिँ सबै मलाई सपनामा दर्शन दिएर मैले यो सबै आउने जाने जति भक्तजनहरू उनीहरूलाई मैले सबै जानकारी सबै कुरो बताइदिएको हो। तर यो पहिला फर्स्टमा गर्ने चाहिँ म एक्लैले राति राति यसो गरेर साफसफाइ गरेर यो एक्लै मन्दिरको कामहरू चाहिँ मैले गरेको। बाँकीहरू यहाँ बहिनीहरूलाई अब यति म भन्न सक्छु, बहिनीहरूले बताइदिनुहुन्छ। उहाँ सरले यहाँ जो म मेरो बिचरा मलाई मद्दत गर्ने उहाँ बहिनी हो विशेष कुरो। अन्त यहाँ सुशील भाइ, अन्त यहाँ एउटा छ टिङ्कु, अन्त यो किसन भाइहरू, हामी सबैजना मिलेर हामी यहाँ काम गरेर।
हजुर,
र विशेष गरेर यो आज यो जो माहौल देख्नुभयो हजुरले, र यो एकदमै राम्रो माहौल चाहिँ किन बनियो भन्दाखेरि म आजभन्दा एक हप्ता अगाडि हाम्रो पाल्देन डुक्पाज्यू गुरुजी हुनुहुन्छ उहाँ, र त्यसै गरेर माता उहाँलाई चाहिँ मा काली उत्रिनु भएको 7 वर्षको उमेरमा, र त्यसै गरेर रिना सुब्बाज्यूलाई चाहिँ शिव भगवान उत्रिनु भएको। र उहाँहरू आउनुहुँदा हामी कमल दाजु हामी त माथि आइसकेको थियौँ, उहाँ त धुप जलाउनु हुँदै थियो रिना सुब्बाज्यूले तल। भरे एकछिनबाट कम्पन आएछ उहाँलाई, कम्पन आउँदाखेरि सुब्बा भाषामा फलाक्नु थाल्नुभयो, हामी त बुझेनौँ। अनि गुरुज्यूलाई कुन भाषा हो गुरुज्यू भन्दा सुब्बा भाषा भन्नुभयो उहाँले, भरे सुब्बा भाषामा गुरु आउनुभएको रहेछ।
उहाँलाई चाहिँ बोजू आउनुभयो।
र त्यतिखेर चाहिँ उहाँले फलाक्दै फलाक्दै जाँदाखेरि चाहिँ यो चाहिँ एकदमै ठुलो एउटा तीर्थस्थल थिएछ र हामीले अब बुझेनौँ। र त्यो बेलामा अब महाभारतको समयमा एकजना पण्डित आएर यहाँनिर स्थापना गर्नुभएको थियो अरे, हामीले त्यो पनि बुझेनौँ। र अब अहिले आएर कमल दाजु अनि हाम्रो बेनुज्यूको मार्फतबाट अनि हाम्रो यहाँ जति पनि हाम्रो भक्तगणहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट हामीले बुझ्न पायौँ। र आज यो वर्ष 2026 हामीले यतिको गर्न सक्यौँ। सायद मलाई लाग्छ 2027-28मा हामी अझै भव्य गर्नेछौँ अनि अझै धेरैजनालाई यो च्यानल मार्फत, हजुरको एजे न्युजको च्यानल मार्फत अब हजुरको धेरैवटा कति 905 भन्नुभयो नि च्यानल नम्बर 905मा यो हजुरले देख्नु भएपछि, सम्पूर्ण दर्शकले देख्नु भएपछि अवश्य नै यो कुरोलाई प्रचार प्रसार अवश्य हुनेछ। र धेरैजना भक्तगण मैले अहिले यो फोटो मेरो फेसबुकमा हालेपछि धेरैले मलाई कमेन्ट गर्नुभएको छ, ओहो त्यहाँ त च्यात्याति हो, एकजना हाम्रो आनन्द दाजुको जान हुनुहुन्छ, सुजना तामाङ भन्ने हुनुहुन्छ, उहाँ पनि आउनुभएको रहेछ यहाँ मन्दिरमा, अघि हिजो मात्रै भन्नुभयो मलाई। र अब उहाँ जस्तो भक्तगणहरू थुप्रो थुप्रो आउनु हुने रहेछ। र ओरिजिनल कुरो के हो, अनि मैले यहाँ ठुल्ठुलो व्यक्तित्वहरू आउनेवाला छ, मैले अस्ति पनि उहाँहरूलाई सूचना गरिसकेको छु। र धेरै धेरै ठुल्ठुलो व्यक्तित्वहरू आउनु हुँदाखेरि सायद यसको नाक नक्सा नै हामी अर्कै बनाएर लान्छौँ होला। यो सबै भगवान्कै कृपा हो।
र आज यसरी सम्पूर्ण भक्तगण हामी नभनेको पनि 80-90 जना भन्दा ज्यादा थियौँ आज यहाँ अघि, अझै बिहान धेरैजना हुनुहुन्थ्यो र म आउँदा मात्रै पनि 150-200 जनाको एउटा उपस्थिति भनेको यो एउटा ठुलो कुरा हो।
बिहान कतिजना?
र अब जति पनि आशीर्वाद प्राप्त हुनुहुन्थ्यो भक्तगणहरू, उहाँहरू यहाँ हुनुहुन्छ, आउनुभयो। र अब अर्को पालि झन् ठुलो गर्दाखेरि झन् यो भव्य रूपमा गरिन्छ। र म यहाँ जति पनि ठुल्ठुलो व्यक्तित्वहरू आउनुहुन्छ उहाँहरूलाई नै हामी भन्ने हो यहाँ कि यस्तो यस्तो चिज छ यहाँनिर स्थापना भएको भनेर, र उहाँहरूलाई हामी देखाउनेछौँ। र यो चिज देखाउँदा उहाँहरूले पनि आइडिया दिनुहुन्छ होला, ओहो यो त एकदम एउटा ठुलो तीर्थस्थल थिएछ, हामीले चिनेन रहेछौँ भनेर उहाँहरूले पनि उद्धार गर्नुभयो भने झन् राम्रो हुन्छ। एउटा म हजुरहरूलाई बताउन चाहन्छु, म यहाँ पाथिभरा मन्दिरमा थिएँ। पाथिभरा मन्दिरबाट मैले एकदम भक्तिभावसँगले 7 दिन काम गरेँ। भरे मेरो देहरादुनको उत्तराखण्डको देहरादुनमा त्यहाँ सन्तला देवी मन्दिर रहेछ। भरे यहाँबाट मलाई ट्रान्सफर गरेर त्यहाँ पठाउनु भयो। त्यत्रो झन्डै झन्डै 2700 किलोमिटर टाढो म त्यहाँ पुगेर आएँ अस्ति सन्तला देवी मन्दिर। र हजुरहरूलाई पनि यो आज यो पनि त्यसै छैन हजुर, चमत्कार छ। र यहाँबाट अझै हामी धेरै धेरै राम्रो राम्रो काम गर्दै जानेछौँ भन्ने हजुरहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। Thank you so much.